आइफोन आइफोन भन्छे मोरी, आइफोन तिमलाई झारिदिउँला, फुल बुट्टे हैन माया मखमली सारिदिउँला, आइफोन मात्र किन भन्छौ माया, तिम्रा भएका सपनाहरू साकार पारिदिउँला, आइफोन आइफोन भन्छे मोरी, आइफोन तिमलाई झारिदिउँला। सम्झना यति छ कि आशहरू बाँकी छन् त, तिम्रै त कारण मेरा सासहरू बाँकी छन् त, छुट्टी त दैछु आज मनका कुरा भनिदिन्छु, तिमी त राधा बने मैनी कृष्ण बनिदिन्छु, साथ तिम्रो छुट्टी दानी हामी अलग हुने छैनौँ, खुसीले छुट्टिँदैछौँ हामी कोही रुने छैनौँ, मुस्कान देख्न पाऊँ तिम्रै आँखाभरि मैले, थाहा छैन अब हाम्रो भेट हुन्छ त होला कहिले, तिम्रै त तस्बिर मेरो आँखामा त आइरहनेछ, तिम्रै त फोटो मेरो दिलभित्र त पाइरहनेछ, यो मनले सधैँभरि तिमीलाई नै चाहिरहनेछ, विगतका पलहरूलाई सम्झी मुटु खाइरहनेछ, तिमीले छोडे माया म कति त रुन्छु होला, विगतका पलहरूमा सम्झी तिमीलाई छुन्छु होला, एकान्त बसी म त मनका कुरा सुन्छु होला, आफैसँग बोल्दा बोल्दै म त पागल हुन्छु होला। सम्झना यति छ कि आशाहरू बाँकी छन् त, तिम्रै त कारण मेरा सासहरू बाँकी छन् त, गल्ती त मेरै थियो तिमीलाई त माया गरे, मायामा पागल हुँदै किन तिम्रै भर परे, कृष्णको माया थियो तर पनि छुटिन् राधा, तिमीले छोडी गयो यो मेरो मन भयो आधा, राधा र कृष्णको झैँ हाम्रो पनि बिछोड भयो। कक्षा 9 मा पढ्छु। अब म बिस्तारै बिस्तारै ठुलो हुँदैछु। 10मा कलेज लाइफ हुन्छ। मलाई पनि घरको अवस्था धान्न गाह्रो छ। म आमा बाबाले मलाई कलेजमा राम्रो स्कुलमा पढाउन सक्नुहुन्न, त्यसकारण जसका कारण मेरो सपना पुरा हुन सक्दैन। त्यसकारण
आमा के भन्नु,
त्यसकारण मेरो बाबुको पढाइ रोकिन्छ कि भन्ने मलाई त साह्रै चिन्ता छ।
चिन्ता छ है,
हजुर, साह्रै चिन्ता छ। बाबुको कलेज रोकिन्छ, कहाँ केबटी बनाउला, कसरी बनाउला, बाबु के गरेर कलेज पढ्ला, सब भाइहरू कलेज जान्नान्, मेरो बाबुले के गर्ला भनेर चिन्ता छ, चिन्ता धेरै छ।
चिन्ता हुन्छ। अहिलेसम्म तपाईँले जसो तसै पढाउनु भएको छ होला, अब बच्चा बच्ची ठुला हुने लागि
आजसम्म म अहिलेसम्म मेरो जसरी तसरी, हजुर, जसरी तसरी ढुङ्गा कुटेर यताउता गरेर मजुरी धतुरी गरेर बाबुलाई पढाएँ, छोरालाई छोरीलाई पढाएँ। अब के गरौँला भन्ने चिन्ता छ। आफूलाई पनि म रात दिन बिमारी पनि भइरहेको छु, भर्खर सन्चो भइराखेको छ, बिमारी भएछ अस्ति। बाबुको स्कुलको पनि हर्जा गरेँ 2-3 दिन, बाबु मलाई धेरै छ बिमारी भनेर। अनि
त्यो त अब यो अब सानो घर, पानी पऱ्यो भने चुइन्छ होला।
हजुर, पानी परेपछि चुहिन्छ, साना घर छ, खानालाई पनि रासन पानी सब किनेर खानुपर्छ। हजुर, रासन पानी पनि केही छैन, जग्गा जमिन भन्ने पनि 1-1.5 कट्ठा ऐलानी जग्गा मात्र छ, त्यो केही छैन। बाबाले पनि केही बनाउनु सकेका छैन, मम्मीले पनि केही गर्नु सकेका छैन। अब मम्मीले के गर्नुहुन्थ्यो, बाबुको पढाइमा सकिन्न, पढे लेखेका केही छैन, नोकरी जागिरी छैन, अनि कहाँबाट बनाउनुहुन्थ्यो मम्मी। उता कहीँ पनि नगएर मेरो बाबु भित्रै बसेर रात दिन त्यही लेखेको लेखे गर्नुहुन्छ रात दिन, यताउता डुल्ने, सिर्फ बिहान नास्ता खान्छ, स्कुल जान्छ, स्कुलबाट आएर कहीँ पनि नडुलेर रात दिन किताब त्यही समाइराख्छ, पढिराख्छ, त्यही लेखिराख्छ।
लेखेको लेखे यताउता डुल्दैन, खाली समयमा लेख्न मन लाग्छ यस्तै कुराहरू, डुल्न मन लाग्दैन प्रायः जसो।
हजुर, म खास डुल्दिनँ।
ए धेरै नडुल्ने, अनि खाली समय स्कुल जाने, अनि होमवर्क गर्ने, अनि त्यसपछि यस्तो लेखहरू लेख्ने।
हजुर, लेख्ने पनि लेख।
कति समय लाग्छ एउटा लेख लेख्नलाई?
मलाई चाहिँ एउटा धेरै एउटा लेख लेख्नलाई चाहिँ त्यहीको टुक्का माथिको टपिक भेटायो भने चाहिँ मैले चाहिँ कम्तीमा 15 मिनटभित्र लेखिदिन्छु।
लेखिहाल्नु
यो टुक्का भेटाउनुपर्छ त्यसको लागि।
हजुर, त्यस्तो गरिहाल्छ बाबुले।
त्यस्तो
बाबु यताउता दाईहरू भाइहरूसँग खेल्न पनि जाऊ, रात दिन भित्र नबस बाबु भनेर पनि मान्दैनन्, के लेखिराख्छ, पढिराख्छ भित्र।
लेखिरहने।
हजुर, लेखिराख्छ।